मिन्तोक ग्याङ खाली गर, अब जनताको सरकार आउँदैछ। जय नागरिक। सतीश चन्द्र राई साहबलाई म यहाँबाट त्यही सन्देश दिन चाहन्छु, जसरी विपक्षीलाई पेल्ने कोसिस गर्नुभयो त्यसरी नाम्चीको रोडहरू पेल्नु। यो सन्देश मुख्यमन्त्री प्रेमसिंह तामाङले सुन्नुपर्छ, किनभने उहाँले चाहिँ उहाँको छोरी, उहाँको श्रीमतीलाई के भन्यो भने रुँदै कराउँदै सानो बिलौना गर्दैन, मेरो बुढीलाई किन भनेको, मेरो नानीलाई किन भनेको। त्यस्तै बुढी त्यस्तै नानी यो समाजको हरेक गहना सिटिजन एक्सन पार्टीमा पनि छन्। अनि हरेक व्यक्तिले यदि तिम्रो नानी सुरक्षित हुनुपर्छ भने पीएस गोले साहबले जान्नुपर्छ, हाम्रो पनि नानीहरू सुरक्षित हुनुपर्छ। हामीलाई नै हमला गरेर हामीलाई नै हमलावरको संज्ञा दिएको सब याद राखिनेछ। सम्पूर्ण सिटिजन एक्सन पार्टीका उपस्थित कार्यकर्ताहरू अनि सम्पूर्ण नेता नेत्रीगणलाई मेरो न्यानो अभिवादन। माननीय पार्टी अध्यक्ष श्रीमान गणेश कुमार राईको अनुमति लिँदै म पनि एक दुई शब्द राख्ने यहाँनिर राख्न उपस्थित भएको छु। सर्वप्रथम ब्ल्याक डे भनेर आज हामीले मनाइराखेका छौँ। ठिक्कै एक वर्ष अगाडि सिटिजन एक्सन पार्टीका दुवै उम्मेद्वारहरू श्री पविनहाङ लिम्बू अनि म, हामी दुईजनाले नामाङ्कन दर्ता गर्न पाएका थिएनौँ। अनि नामाङ्कन दर्ता गर्न नपाउनु ठुलो कुरा होइन, तर जुन प्रकारको षड्यन्त्रहरू रचियो, जुन प्रकारको अनैतिक कार्यहरू भयो, त्यसको विवरण दिन म यहाँ उपस्थित भएको छु। हुन त पीएस गोलेको कालो मन, कालो प्रजातन्त्र, बत्ती पनि छैन, कालो अँध्यारो सिक्किम। अनि त्यस्तो बेलामा जुन प्रकारको अन्याय भएको छ, सायद यसको विवरण हामीले आम जनतासम्म पुर्याउनु पर्छ होला, तपाईँ हामी बीच पनि यसको संवाद हुनुपर्छ होला भनेर आज हामीले यो ब्ल्याक डे मनाइराखेका छौँ। अरू हाम्रो 26 जनवरी हुन्छ, त्यो ठुलो हाम्रो फाउन्डेसन डे भव्य रूपमा हामी पालन गर्छौँ। हामीले हाम्रो सिक्किमलाई सुधार्ने सङ्कल्पलाई अझै दृढ बनाएर लाने हामीले सङ्कल्प गर्छौँ। तर त्यस्तो होइन यो आजको सभा। आजको यो सभा चाहिँ खास गरी हामीले पीएस गोले अनि उहाँको सेना मेनाहरूको लागि गरिदिएको हो। यो चाहिँ हामीले उहाँहरूको लागि अर्गनाइज गरिदिएको हो। यो चाहिँ उहाँहरूको त्योहार हो। जति पनि अनैतिक कार्यहरू गर्नुहुन्छ उहाँहरूलाई दर्शाउने, उहाँहरूलाई बताउने, हामी त्यसै आएको होइन, पीएस गोलेले गर्दा यहाँ 28 तारिक भेला भएको हो भनेर चाहिँ हामीले भन्नुपर्ने स्थिति भएको छ। 28 अक्टोबर 2024 को म तपाईँहरूलाई विवरण, अरू धेरै कुरा त यहाँ साथीहरूले भन्नुभयो, जुन प्रकारले हाम्रो वैचारिक मित्र श्री पविनाङ सुब्बाले भन्नुभयो त्यस्तै नै भएको, हाम्रो पनि जाल झेल जालसाज भएको हो। तर विशेष कुरा के भएको छ भन्दाखेरि जुन प्रकारले सोरेङको रिटर्निङ अफिसरको अफिसमा अनि नाम्ची सिङ्गिताङको रिटर्निङ अफिसरको अफिसमा जुन प्रकारले हामी नामाङ्कन दर्ता हुनबाट वञ्चित भयौँ, त्यसमा चाहिँ सरकारी अफिसर्सहरूको पनि हात थियो। मेरो प्रपोजल्सहरूलाई मेरो विरुद्ध बयान रिटर्निङ अफिसरको अगाडि दिनका लागि बीडीओले बाहिर क्लास लगाउँदै थियो, एसडीएमले सबै त्यो एरेन्जमेन्ट गर्दै थियो। त्यसरी चाहिँ हरेक के अरे कार्यकर्ताहरूको रूपमा एउटा के अरे गभर्मेन्ट अफिसर्स जसले तपाईँ र मैले कर तिरेको पैसाले स्यालेरी खाँदैछ, आफ्नो पेट पाल्दैछ, आफ्नो नानी बुढी पाल्दैछ, त्यस्तो व्यक्तिहरू चाहिँ राजनैतिक क्रियाकलापमा संलग्न थिए। अनि त्यो कुरा उहाँहरूबाट नहुनुपर्ने त्यो एकदमै अनफर्चुनेट इन्सिडेन्ट भएको थियो। अनि आज जुन प्रकारले अघि हाम्रो वक्ता अनि प्रवक्ता एल्बर्ट गुरुङले भन्नुहुँदै थियो, हरेक सरकार ढल्छ, चन्द्र सूर्य ताराको आयु हुन्छ, पहेँलो भइसकेको पात झर्छन्, नयाँ पालुवा पलाउँछ भने यो 32मा 32 भएको सरकार जानु कुनै ठुलो कुरा होइन। म फेरि पनि भन्दैछु, यो 32मा 32 भएको सरकार जानु कुनै ठुलो कुरा होइन, तर यो 32मा 32 भएको सरकार सिटिजन एक्सन पार्टीद्वारा मात्रै मासिनुपर्छ भनेर आज तपाईँ र मैले कसम खानुपर्छ। किन भन्दाखेरि तपाईँ र मैले जे जे भोगेका छौँ त्यो कुराको पनि एकपल्ट विवरण गरौँ, एकपल्ट सम्झना गरौँ।
पछाडि बस्नुभएको बिरबल मामादेखि लिएर यहाँनिर पहिलो पङ्क्तिमा बस्नुभएको सन्जु राईसम्मले जे जे भोग्नु भएको छ, जे जे उत्पीडन सहनु भएको छ, आज प्रवीण प्रधानले जुन प्रकारले के अरे पहिलोपल्ट झडप हुँदाखेरि उहाँको टाउको काटिएको हो, उहाँले जस्तो शारीरिक प्रताडनाहरू झेल्नु परेको छ, त्यसै गरेर अन्य जो जसले पनि किरण जिम्बाले, हाम्रो टीकाराम शर्माले जुन प्रकारले उहाँलाई सताइरहेको छ, त्यसरी नै आज पविनाङ सुब्बा र म माथि पनि केस लागेको छ। हामीले उपभोग गर्नु नपाएको प्रजातान्त्रिक अधिकार, किनभने प्रजातन्त्रले दिएको अधिकार मध्ये चुनाव लड्न पनि एउटा अधिकार हो, त्यो लड्ने अधिकारबाट हामी वञ्चित भएका थियौँ। अनि त्यो वञ्चित भइसकेपछि हामीमाथि केस भयो। त्यसरी नै हाम्रो माननीय पार्टी अध्यक्षमाथि केस छ, त्यसरी नै अन्य धेरैजना व्यक्तिहरूमाथि केस छ, श्री ओङदेन लेप्चामाथि पनि केस छ। अनि त्यस्ता केस लड्दै गरेका हरेक व्यक्तिहरूले आज तपाईँहरूलाई भन्न चाहन्छु, म हरेक व्यक्तिहरूको तर्फबाट आज गवाही दिन चाहन्छु तपाईँहरूलाई, सिटिजन एक्सन पार्टीले, सिटिजन एक्सन पार्टीका हरेक कार्यकर्ताले आफूमाथि लगाएको केसलाई तकमा जस्तो आफ्नो छातीमा लिएर हिँड्नुहोला। किनभने सिटिजन एक्सन पार्टीका हरेक कार्यकर्ताहरूलाई केस लगाउँछु अनि यिनीहरू डराउँछन्, अनि डराएपछि चाहिँ के अरे यिनीहरूको लुक खुस्किन्छ भनेर सम्झेको छ सरकारले। वास्तवमा त्यस्तो होइन भन्ने कुरा तपाईँ र मेरो एक्टिभिटिजबाट थाहा हुनुपर्छ। जसरी हरेक हाम्रा सिटिजन एक्सन पार्टीका ती भिक्टिमाइज फ्यामिलिजहरू म सम्झन चाहन्छु। तपाईँहरू जुन प्रकारले भिक्टिमाइज हुनुभयो, तपाईँहरूको कसैको स्वास्नी भिक्टिमाइज भयो, कसैको लोग्ने भिक्टिमाइज भयो, कसै ट्रान्सफर लिए, कसै टर्मिनेट भए, कसै कन्ट्र्याक्टर्सको बिल पाएको छैन होला, त्यो तमाम चिजहरू एकापट्टि छ भने कसैले कन्ट्र्याक्ट गर्न पनि पाएको छैन, कसैले नोकरीमा जान पनि पाएको छैन। अनि यो हरेक जुन जुन किसिमको अन्याय र अत्याचार भइरहेको छ सिक्किममा, त्यसलाई मास्नका लागि तपाईँ हामीले अब जिउ बान्नुपर्छ, तपाईँ हामीले घर बान्नुपर्छ, चारै किल्ला बान्नुपर्छ। यो घर सिटिजन एक्सन पार्टी हो। यो सिटिजन एक्सन पार्टीमा आँच नआओस्, कसैलाई पनि के अरे हल्का छायाले नसताओस् भनेर तपाईँ हामीले जिउ बान्नुपर्छ, हाम्रो घर सिटिजन एक्सन पार्टी बान्नुपर्छ। किनभने सिटिजन एक्सन पार्टीको एउटा युवा नेत्री रिमा चापागाईले जुन प्रकारले आफ्नो वक्तव्य राख्नुहुँदै थियो, म सम्मान गर्छु उहाँलाई, म एकदमै सम्मान गर्छु। उहाँले ठिक कुरा भन्नुभयो कि हामी यहाँनिर के अरे जुन प्रकारले प्रताडित भइराखेका छौँ, आउने भविष्यले, आउने पुस्ताहरूले त्यस्तो प्रताडना सहनु हुँदैन भन्ने उहाँको बयानलाई म सम्मान पनि गर्न चाहन्छु, सब्सक्राइब पनि गर्न चाहन्छु। अनि त्यसको लागि फेरि पनि हामी भन्न चाहन्छौँ, यस्तो कतिवटा समस्याहरू आउँछ आउँछ होला, यस्तो अनैतिक कार्यहरू कति हुन्छन् हुन्छन्, जुन प्रकारले नारीहरूमाथि आफ्नो सम्पूर्ण मर्यादालाई पट्याएर गोजीमा हालेर एसकेएम सरकारले पीएस गोलेको नेतृत्वमा पुरै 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 प्रताडित के अरे गर्न चाहिरहेको छ। त्यसको पनि के हो औचित्य भन्दाखेरि समाजमा भएका नारीहरूले अब बोल्न बन्द गरून् भन्ने हो। म फेरि एकपल्ट तपाईँहरूलाई सोध्न चाहन्छु, के नारीहरूको आवाज बन्द हुन्छ? यो सन्देश मुख्यमन्त्री प्रेमसिंह तामाङले सुन्नुपर्छ। किनभने उहाँले चाहिँ उहाँको छोरी, उहाँको श्रीमतीलाई के भन्यो भने रुँदै कराउँदै सानो बिलाउन गर्दैन, मेरो बुढीलाई किन भनेको, मेरो नानीलाई किन भनेको। त्यस्तै बुढी त्यस्तै नानी यो समाजको हरेक गहना सिटिजन एक्सन पार्टीमा पनि छन्। अनि हरेक व्यक्तिले यदि तिम्रो नानी सुरक्षित हुनुपर्छ भने पीएस गोले साहबले जान्नुपर्छ, हाम्रो पनि नानीहरू सुरक्षित हुनुपर्छ। तिम्रो नानी सुरक्षित तिमीलाई चाहिन्छ भने सबैभन्दा पहिला हाम्रो नारीहरू सुरक्षित गर। किनभने सिटिजन एक्सन पार्टी जुन प्रकारले जन्मेर आएको छ, हामी प्रतिशोधको भावनाले आएका होइनौँ, हामी कन्ट्र्याक्ट गर्न पाएन भनेर, मन्त्री गर्न पाएन भनेर आएका व्यक्तिहरू होइनौँ। अनि बारम्बार सिटिजन एक्सन पार्टीका अति आदरणीय प्रेसिडेन्टलाई अस्ति एउटा क्लिप बनाएको रहेछ, हामी हिसाब किताब गर्नेछौँ भनेर चाहिँ एउटा भिडियो के अरे जोड्नु भएको रहेछ। अनि चामलिङ साहबले 3 लाख युवाको 6 लाख हात को कसकोमा बज्रिन्छ मलाई थाहा छैन भन्ने त्यो दुईटा भिडियो चाहिँ जोड्नु भएको रहेछ। अनि त्यसरी देखाउनु हुँदो रहेछ। सिटिजन एक्सन पार्टीका माननीय अध्यक्ष गणेश कुमार राईलाई सोलिडारिटी दिँदै म उहाँको वक्तव्यमा अडिग रहन चाहन्छु, म उहाँको वक्तव्यलाई समर्थन गर्न चाहन्छु। हामी हिसाब किताब राख्नेछौँ, किनभने आज ड्राइभरले के अरे गाडी रङ जग्गामा पार्क गर्यो भने उहाँलाई फाइन उठाइन्छ, भन्नुको मतलब गल्तीको सजाय पायो। कसैले चोरी गर्दैछ भने उसलाई पुलिसले पक्रिन्छ, थाना लान्छ, गल्तीको सजाय पायो। अनि मान्छे कुट्नेलाई चाहिँ हामीले हिसाब किताब राखेर भोलिको दिनमा जेलमा हाल्नु। कुनै पनि एउटा सरकारी अफिसरले पार्टीको कार्यकर्ता भएर काम गर्दैछ भने उसको नोकरी नलानु। जेल हुन्छ भने जेल हुन्छ, सजाय हुन्छ भने सजाय हुन्छ, नोकरी जान्छ भने नोकरी जान्छ। त्यतिको के अरे रुल अफ ल त हुन पर्यो नि। अनि त्यो रुल अफ ल भरिमा हामी काम गर्ने हो। त्योभन्दा एक लाल बेसी पनि होइन, एक लाल कम्ती पनि होइन। यदि उसले के अरे हामी त गएर के अरे उसको घरमा गएर कुट्ने, घर फुटाउने, कुद्दै गरेको गाडी फुटाउने भनेका होइनौँ, तर विधिद्वारा स्थापित जति पनि नियमहरू छ, कानुनहरू छ, त्यो भित्र बसेर हरेकले काम गर्नुपर्छ। त्यही सन्देश सृजनाशील पार्टीका माननीय अध्यक्षले दिनुभएको हो र हामी त्यसमाथि अडिग रहनेछौँ। अनि कुरा त्यही हो। अब आज 28 अक्टोबर, एक वर्ष अगाडि हामीलाई त सानो तोडले पेलेको होइन, के अरे उता सोरेङमै भोटै लड्नु नपाउने बनायो, नाम्चीमा पनि भोटै लड्नु नपाउने बनायो, पेलेको, एकदम पेलेको। अनि त्यसरी नै म आज एउटा के अरे मेसेज दिन चाहन्छु, एउटा म एडभाइस दिन चाहन्छु। म जुन क्षेत्रबाट उठ्न पाइनँ, जहाँ एकजना अनिर्वाचित व्यक्तिले अहिले विधायकको पद लिनुभएको छ, सतीश चन्द्र राई साहबलाई म यहाँबाट त्यही सन्देश दिन चाहन्छु, जसरी विपक्षीलाई पेल्ने कोसिस गर्नुभयो त्यसरी नाम्चीको रोडहरू पेल्नु, अनि मात्रै चाहिँ जनताले तपाईँहरूलाई ठाडो नजरले हेर्ला, नत्र भने भोट माग्न आउँदाखेरि खेदाउला। अब यस्तो धेरैवटा विषयहरू छ जसमाथि हामीले आज उजागर गर्नुपर्ने थियो, तर समयको पाबन्दी हामीसित छ, त्यही भएर म छोटो समयमा कन्क्लुड गर्न चाहन्छु, अनुमति रहोस्। जुन प्रकारले यो ल एन्ड अर्डर सिचुएसन सिक्किममा बिग्रेको छ, रेनोकमा अस्ति जुन चाहिँ घटना भयो, हामीमाथि के अरे अट्याक भयो, कुटपिट भयो, त्यस बेला एउटा मन्त्रीको छोराले चाहिँ सुपरभाइज गर्दै थियो त्यो भाइलेन्सलाई। एसकेएम पार्टीको मान्छेहरूले कुट्नु पर्ने, गाडी फुटाउनु पर्ने, बाटो छेक्नु पर्ने, जसो तसो पन्साएर गइने सुत्नु पर्ने, के के छ त्यो चाहिँ एउटा मन्त्रीको छोराले सुपरभाइज गर्दै थियो। त्यस्तै अस्ति भर्खर आइआरबी क्याम्पमा, पिपलेको आइआरबी क्याम्पमा एउटा घटना भएको छ। त्यहाँनिर चाहिँ एकजना मन्त्रीको भानिज भर्खर रिक्रुट भएर आएको रहेछ, अनि आएर मातेर आएर अगाडिको त्यो के अरे पिपलेको आइआरबी क्याम्पको बोर्डै भत्काइदिएछ। अनि भत्काइदिएपछि चाहिँ त्यहाँदेखि उल्टा जम्मै त्यहाँको के अरे अफिसर्सहरू मिलेर चाहिँ त्यो के अरे जसले त्यो बोर्ड भत्कायो मातेर आएर त्यहाँकै रेसिडेन्ट आइआरबी उहाँमाथि चाहिँ उहाँलाई चाहिँ जोगाउने काम गरेछ, कारवाही गरेन रहेछ। अनि त्यसो हुँदाखेरि आजसम्म जति पनि कासन खाएको त्यहाँनिर के अरे सिपाहीहरू छ, उहाँहरूले त त्यसको प्रतिशोध गरे। अनि गर्दाखेरि लास्टमा चाहिँ कमन अग्रिङ पोइन्ट चाहिँ के भएछ भने, ल त मबाट गल्ती भइगयो, म यो बोर्ड बनाइदिन्छु भनेर चाहिँ भन्नुभयो, त्यतिकै सेटल भएको रहेछ। भन्नुको मतलब रिवार्ड एन्ड पनिसमेन्ट सिक्किमको जुन चाहिँ स्थिति छ त्यो एकदमै खराब भएर गएको छ। माने के अरे बाबुले घुस खायो, बाबुनीले घुस खायो माने, बिडिओले के अरे आफ्नो मर्यादा उल्लङ्घन गरेर के अरे प्रजातन्त्र मास्ने काम गर्यो माने, सबै कुरा माने, तर एउटा फोर्स जस्तो जग्गा त्यो त अन्तिम जग्गा हो नि त, जहाँनिर चाहिँ डिसिप्लिन चाहिँ सायद के अरे रहँदैन होला भनेर तपाईँ हामी कसैले पनि चिताएको हुँदैनौँ नि। त्यहाँनिर चाहिँ त्यस्तो घटना भइसकेपछि सिक्किम चाहिँ अब अनुशासनहीनताले जित्दैछ, यहाँनिर अमर्यादाले जित्दैछ, मर्यादाहीनताले जित्दैछ। अनि त्यस्तो समाज निर्माण गर्नको लागि तपाईँ र मैले पनि धेरै कसरत गर्नुपर्नेछ। तपाईँ र मैले हिम्मत नहार्नु, तपाईँ र मैले के अरे हरेस नखानु, त्यो कुरा छँदैछ। तर अब आउँदो कति बिग्रेको छ भन्ने कुराहरू म तपाईँहरूलाई भन्न चाहन्छु। त्यति चाहिँ हामीले समेट्नु पर्नेछ, त्यति चाहिँ हामीले सम्हाल्नु पर्नेछ। अनि अन्तिममा म यहाँबाट एउटै कुरा भनेर जान चाहन्छु।
अस्ति पीएस गोले साहबले के अरे हामीलाई पोलो ग्राउन्डमा आउनु भनेर भन्नुभएको थियो, पर्मिसन दिन्छु भन्नुभएको थियो, तर हामी मरो पनि जान पाएनौँ। अनि मलाई त्यति बेला झसङ्गै याद भयो, होइन, एक समय त के अरे क्यान्सर हस्पिटल बनाउँछु भनेको थियो, बनायो कि बनाएन मिन्तो ग्याङलाई भनेको त बनाएको रहेछ। सिक्किमको एक नम्बर क्यान्सर चाहिँ पीएस गोले हो। अनि उहाँ चाहिँ मिन्तो ग्याङमा बस्नु भनेको मिन्तो ग्याङ क्यान्सर हस्पिटल हुनु हो। त्यसै कारण म सम्पूर्ण तपाईँहरू सबैको साथ चाहन्छु, तपाईँहरूले यो कुरामा समर्थन दिनुहोस्। अब मिन्तो ग्याङ खाली गर्नु लाउनुपर्छ, पीएस गोलेलाई मिन्तो ग्याङ खाली गर्नु लाउनुपर्छ। मिन्तो ग्याङ खाली गर, मिन्तो ग्याङ खाली गर, अब जनताको सरकार आउँदैछ। मिन्तो ग्याङ खाली गर, अब जनताको सरकार आउँदैछ। जय नागरिक।